अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई पहुँच दिएको विषय विवादित भइरहँदा त्यही विवादको निरुपण गर्न सक्ने प्रमाण नै नष्ट गरेको अर्को आरोप उनीमाथि लागेको छ। अर्थमन्त्री शर्मामाथि कारवाही गर्न सडकदेखि संसदसम्मै माग भइरहेको छ। तर नेकपा माओवादी केन्द्र र प्रधानमन्त्री शेरबहादुर देउवा अर्थमन्त्री शर्माको बचाउमा देखिएका छन्। अब प्रश्न उठ्छ, निकै गम्भीर आरोपसहित यति धेरै विवादित भइसक्दा पनि अर्थमन्त्री शर्मा नै नभई नहुने अवस्था किन आयो त?
अर्थमन्त्री जनार्दन शर्मा अहिले मात्र र कुनै एक सामान्य प्रकरणमा विवादित भएका होइनन्। शर्माले 3 महिना अघि नै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई विदेशबाट आएको शङ्कास्पद रकम फुकुवा गर्न दबाब दिएको विषय बाहिर आएको थियो। गभर्नरले त्यो नमान्दा छानबिन समिति गठन गरी अधिकारीलाई हटाउन खोजेका थिए। पछि अदालतले नै उनका कदममा रोक लगाइदियो। यस प्रकरणमा शर्मालाई प्रधानमन्त्री शेरबहादुर देउवा र उनकै पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पुरापुर साथ दिए। त्यो घटना सेलाउन नपाउँदै बजेट आयो। बजेटका वाक्कै पछि कुनै न कुनै स्वार्थ समूहका आकांक्षा पूरा गरिएका देखिन्थे। नीतिगत भ्रष्टाचारका खुला प्रमाण बजेट वक्तव्यमा आउँदा पनि प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालले समर्थन नै जनाए। बजेट वक्तव्यको अघिल्लो रात अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई करका दर हेरफेर गर्न पहुँच दिएको विषय अर्थमन्त्री शर्मामाथिको आरोप मात्र थिएन, प्रधानमन्त्री र सिङ्गो मन्त्री परिषदमाथि नै लागेको दाग थियो। अझ त्यही रातमा सीसी क्यामेराका दृश्य संसदमा माग भएपछि अभिलेखबाटै मेटाएपछि परिस्थितिलाई झन गम्भीर बनाएको छ। सत्तापक्षबाट संसददेखि सडकसम्मै मन्त्री शर्मामाथि कारवाहीको माग भइरहेको छ। गठबन्धन नेतृत्व सुनेको नसुन्ने गरिरहेको छ।
यत्रो विषय उठ्दै गर्दाखेरि पनि मलाई के मतलब, म किन छानबिन गर्ने भनेर सरकार सञ्चालन गर्ने साथीहरूले भन्नुभयो। अर्थमन्त्रीले पनि मलाई जबरजस्ती कसैले हटाएर हट्ने भने सङ्ख्या मसँग छ भनेर भन्नुभयो भने त यो राजनीतिक जवाफदेताको प्रश्न पनि भयो। यो प्रश्नले फेरि जीवनमा हामीले लखट्छ पनि। अब किन अब त यो यति सार्वजनिक बहसको विषय हो। अस्तिसम्म एउटा विषय उठ्यो, त्यो विषयमा हामी कति गम्भीर भयौँ भन्ने एउटा प्रश्न भयो। तर अहिले अर्थ मन्त्रालय आफैले मसँग सीसीटिभीको फुटेज छैन भनिसकेपछि त अब त्यो आम नागरिकको चासोको विषय भयो नि त यो। र डेमोक्रेसीमा चाहिँ आम नागरिकको चासोको विषय, प्रश्नको विषय भइसके पछाडि चाहिँ त्यसलाई पन्छ्याउनु हुँदैन, त्यसलाई सम्बोधन गर्नुपर्छ र स्वयं सम्माननीय प्रधानमन्त्रीजीले नै सम्बोधन गर्नुपर्छ भन्ने मेरो जिकिर चाहिँ हो।
सिङ्गो सरकार र पार्टी नै बदनाम हुँदा पनि शर्मा मन्त्री पदबाट टसमस नहुनुको कारण के होला? अहिले यस प्रश्नको खोजी भइरहेको छ। शर्मा स्वभावैले माओवादी अध्यक्ष दाहालमाथि हाबी हुन सक्ने नेता मानिन्छन्। उनी सशस्त्र सङ्घर्षकालमा माओवादी सेनाका एक डेपुटी कमान्डर थिए। अध्यक्ष दाहालदेखि मातहत कार्यकर्ताका आर्थिक आवश्यकता उनले पूरा गर्थे।
मेरो बारेमा गम्भीर प्रकृतिको प्रश्न उठ्यो, त्यो प्रश्नको निर्क्योल भएपछि कमिङ आउट क्लिन भन्छ नि, म यसबाट पुरा बरी भएर आउन सक्छु, आउँछु, त्यो मेरो नैतिकता हो भनेर कि उहाँ असल राजनीतिज्ञ हो भनेदेखि छानबिनका लागि छोडिदिन्छु भन्न सक्नु पर्थ्यो। त्यसो नभनेर उहाँले जबरजस्ती यो मेटियो, कोही आएको छैन भनेर अब मैले चाहिँ पेलेर यो कुरालाई लिएर जान्छु भन्ने जुन मानसिकता देखिया छ, त्यो चाहिँ नि सार्वजनिक पदमा बस्ने मान्छेको लागि, अर्थमन्त्रीको लागि सुहाउँदो कुरा होइन।
अर्थमन्त्रीको जिम्मेवारी पाएपछि भने आफ्ना पार्टीका अध्यक्ष मात्र होइन, बालुवाटारसँगको साइनो पनि उनले मजबुत बनाएका छन्। त्यसैले उनी विवादको जुनै तहमा पनि ओर्लिन तयार भएका छन् भने उनीमाथि कारवाहीको आँट कसैले गर्न सकिरहेको छैन। 2074को स्थानीय चुनावमा रुकुम पश्चिमका 6वटै स्थानीय तहमा विजयी माओवादीले यस वर्ष 4वटामा जितेको छ। आफ्नै कारण यो सम्भव भएको भनेर शर्माले नै जस लिने गरेका छन्। पार्टीमा अध्यक्षपछिको शक्तिशाली पद महासचिव ताकिरहेका शर्मा चौथो पटक मन्त्रीका रूपमा सत्ताको सुखभोग गरिरहेका छन्। नेतृत्वलाई नै धम्क्याउने र घुर्क्याउन सक्ने भएकैले उनका जस्तासुकै क्रियाकलाप सामु दाहाल र उनको दल निरीह देखिएका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ विष्णु बसौला र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
बजेट वक्तव्य सार्वजनिक हुनुभन्दा अघिल्लो रात अनधिकृत व्यक्तिलाई पहुँच दिएर करका दर हेरफेर गरेको विषयमा अर्थमन्त्रीदेखि प्रधानमन्त्री नै प्रश्नको घेरामा छन्। यही विषयले संसददेखि सडकसम्मै तातेको छ। तर यी प्रश्नको जवाफ दिन सक्ने प्रमाण अहिले सुरक्षित छैनन्। सीसी क्यामेराका दृश्य बाँकी नरहेको जवाफ अर्थ मन्त्रालयले दिएको छ, अर्थात् ती दृश्य मेटाइसकिएका छन्। यसरी सरकारी अभिलेख नष्ट गर्नु आफैमा अपराध हो। त्यसमाथि आफू विरुद्धका आरोप ढाकछोप गर्न प्रमाण नष्ट गरिन्छ भने त्यो झन ठूलो अपराध हुन्छ।
अर्थमन्त्री जनार्दन शर्मासँगै सचिव मधु मरासिनीमाथि पनि यही आरोप लागेको छ अहिले। त्यसो भए ती प्रमाण पुनः बिउत्याउने प्रविधि र दोषीलाई दण्डित गर्ने बारे कानुनले के भन्छ त? ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता शिखा श्रेष्ठको यो सामग्री।
करका दर हेरफेरमा अनधिकृत व्यक्तिलाई पहुँच दिएको विषयमा अर्थमन्त्री जनार्दन शर्मा र सचिव मधु मरासिनीको भूमिका विवादमा तानिएको छ। अर्थ मन्त्रालयका कागजात, लगत र अभिलेख सुरक्षित राख्ने दायित्व पनि उनीहरूकै हो। अर्थ मन्त्रालय जस्तो संवेदनशील निकायको डिजिटल अभिलेख मेटाउँदा पनि मन्त्री शर्मा र सचिव मरासिनीमाथि नै प्रश्न तेर्सिएको छ। कुनै अपराध गरेपछि त्यसलाई ढाकछोप गर्न प्रमाण नष्ट गर्नु पनि अपराध हो। यस्तोमा कानुनले कडा सजायको व्यवस्था गरेको छ। प्रमाण ऐनले डिजिटल माध्यममा रहेको अभिलेखलाई पनि लिखत मानेको छ। विद्युतीय कारोबार ऐनले पनि डिजिटल अभिलेखलाई लिखत परिभाषित गरेको छ। मुलुकी अपराध संहिताको दफा 92 ले लिखत नष्ट गर्न नहुने व्यवस्था गरेको छ। यस्ता लिखत वा विद्युतीय अभिलेखलाई जानी जानी नष्ट गरेमा वा मेटाएमा र केरमेट गरी नबुझिने बनाएमा 2 वर्षसम्म कैद र 20,000 जरिवाना तोकेको छ। यदि सार्वजनिक पदमा हुने व्यक्तिले यस्तो कार्य गरेमा दोब्बर सजाय हुन्छ।
2 वर्षसम्मको जेल सजाय अथवा 20 वर्षको सरी 20,000सम्मको जरिवाना वा दुवै गर्न सक्ने अवस्था छ। यदि राष्ट्र सेवकले यस्तो कार्य गरेको अवस्था छ भने चाहिँ योभन्दा 2 गुणा बढी कारवाही हुन सक्ने अवस्था छ। यसमा संलग्न राष्ट्र सेवक चाहिँ 4 वर्षसम्मको जेल सजाय अथवा 40,000सम्मको जरिवाना वा दुवै हुन सक्ने अवस्थामा चाहिँ हाम्रो कानुनी व्यवस्था चाहिँ छ।
अपराध अनुसन्धान विज्ञहरूका भनाइमा प्रमाण मात्राका आधारमा गणना गर्ने होइन, मूल्याङ्कन गरिने विषय हो। त्यसैले अपराध गरेपछि अभियुक्तले सधैँ प्रमाण नष्ट गर्ने प्रयत्न गर्छन् र अपराध लुकाउन खोज्छन्। यदि विद्युतीय प्रमाण मेटाएमा वा नष्ट गरेमा नेपाल प्रहरीसँग त्यसलाई रिट्रिभ वा रिकभर गर्ने क्षमता छ। देश विरुद्ध वा कुनै व्यक्तिमाथि गरिने अपराधका प्रमाणहरू नष्ट गर्नेलाई प्रहरीले कानुनी दायरामा ल्याउन सक्छ। यस प्रकरणमा पनि प्रहरीको डिजिटल फरेन्सिक ल्याब मार्फत मेटाइएका प्रमाण फर्काउन सक्ने पर्याप्त ठाउँ छन्।
प्रमाणहरूलाई ल्याएर इलेक्ट्रोनिक चिज छ भने इलेक्ट्रोनिकलाई त्यसलाई चाहिँ रिट्रिभ गरेर र त्योदेखि बाहेक पनि अरू प्रमाणहरू नष्ट गरेछन् भनेपछि त्यसलाई पनि जोडेर तपाईँको मुद्दाहरू इस्टाब्लिस भएका धेरै इक्जाम्पल छन्। यो प्रहरीमा करिब करिब तपाईँको दैनिक आइराख्ने कुराहरू हो र जुन तपाईँले अर्थको हिसाबले, अर्थ मन्त्रालयको हिसाबले तपाईँले हेर्नु भएको छ नि, मेरो त सिम्पली भनाइ के भनेपछि तपाईँको प्रहरीको जुन सिआइबीको टिम छ, हाम्रो साइबर टिम छ नि, यस्ता इन्भेस्टिगेसन गरेको र यस्ता प्रमाणहरू लुकाएको जुन प्रमाण या नष्ट गरेको प्रमाणलाई रिट्रिभ गर्ने क्यापेसिटी उनीहरूमा छ र उनीहरूले गर्न पनि सक्छ।
हरेक विवादमा न्याय निरूपणको मुख्य आधार नै प्रमाण हो। त्यसैले प्रमाणको सुरक्षाको जिम्मेवारी पाएका पदाधिकारी नै नष्ट गर्न लागि पर्छन् भने त्यो झन गम्भीर र दुर्भाग्यपूर्ण हो। यसमा प्रमाण बिउताउन सकिने प्रविधि उपलब्ध छ र दोषीमाथि कारवाही गर्ने कानुन पनि छ। त्यसैले सीसी क्यामेराका दृश्य मेटाउँदैमा दोषी उम्किने ठाउँ छैन। राज्यले चाहेमा तत्काल कानुनी कठघरामा ल्याउन सकिन्छ।
राज्यका संवेदनशील सूचना र अभिलेख मेटाउने अधिकार कसैलाई पनि हुँदैन। त्यस्तो सम्पत्ति संरक्षण गर्नुपर्ने अधिकारीलाई त झनै हुँदैन। कुनै पनि आपराधिक कार्यलाई अपराधकै रूपमा लिई अधिकार प्राप्त निकायले अनुसन्धान र कारबाहीको प्रक्रियामा लैजानुपर्छ। यसमा कुनै पद वा ओहदा हेरी व्यवहार गर्ने छुट कानुनले दिएको छैन।